के शिर्क साथ साथै पुण्य कार्य लाभ दिन्छ, फाइदा दिन्छ? भन्नाले एउटा व्यक्तिले पुण्य पनि गर्छ तर साथ साथैमा शिर्क पनि गर्छ, के त्यसलाई फाइदा त्यो पुण्य कार्यले दिन्छ? त्यसलाई कहीँ लाभ हुन्छ त्यसलाई? उत्तर हो होइन, त्यसलाई फाइदा दिन्न। किनकि कुनै पनि पुण्य, कुनै पनि कार्य, कुनै पनि पुण्य कार्य शिर्कको साथमा लाभ दिन्न, फाइदा दिन्न। भन्नाले त्यो पुण्य कार्य पनि व्यर्थ जान्छ यदि शिर्क छ भने। किन अल्लाहले कुरानमा भन्नुभएको छ, वलौ अशरकु लहबित अन्हुम मा कानु यामलून। वलौ अशरकु, यदि तिनीहरूले शिर्क गरे, लहबित अन्हुम मा कानु यामलून, जे जति पनि पुण्य कार्य पनि तिनीहरूले गर्दै थिए त्यो पनि व्यर्थ हुनेछ, समाप्त हुन्छ त्यो। भन्नाले शिर्कले जति पनि कार्यहरू छन् पुण्य कार्य, ती सबैलाई मेटाइदिन्छ, सबैको फाइदा केही पनि हुँदैन, लाभ हुँदैन। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, हदिस कुदसी हो कि अल्लाहले भन्नु, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल्लाहले भन्नुभएको छ, अल्लाहले भन्नुहुन्छ, मन आमिला अमलन अशरका फीहे मई गैरी तरक्तुहु व शिरका, कि जसले कुनै पनि काम गर्यो र त्यो पुण्य कार्य मानेर पनि गर्यो तर त्यो कार्यमा त्यसले मेरो साथ साथै अरू कसैलाई पनि साझेदार ठान्यो भन्नाले शिर्क गर्यो, त अल्लाहले भन्नुभयो तरक्तुहु व शिरका, अनि त्यसलाई पनि र त्यसले गरेको शिर्क कार्यलाई पनि दुइटैलाई म चाहिँ छोडिदिन्छु, केही काम आउँदैन, बेकार जान्छ, व्यर्थ जान्छ। भन्नाले शिर्कबाट बाँच्नु अति अनिवार्य हो। तपाईको जुन पनि सानो तिनो पुण्य कार्य छ त्यसलाई सुरक्षित पार्नको लागि अनिवार्य हो कि त्यसमा ध्यान दिनुपर्छ कि कहीँ शिर्क त मैले कहीँ पनि आफ्नो विश्वासको आधारमा, विश्वासको प्रति होस् वा कर्मको प्रति होस्, अल्लाहको साथमा कसैलाई मैले कहीँ शरीक त गरेको छैन, कसैलाई साझेदार त ठानेको छैन। अल्लाह हामी सबैलाई शिर्कबाट बचाउन्।